यहाँ माछा हाल्छ होला है,
सायद माछा हाल्छ बन्दै रहेछ।
हात्ती। अनि यस्तो दृश्यहरू हेर्नका लागि बनिरहनु हामीहरूसँग हाइवेको किनारीमा।
यो चाहिँ कहाँनिर छ? यो चाहिँ कहाँनिर छ?
खोइ यो ठाउँको नाम के भन्छ?
यो चाहिँ खैरेनी नपुग्दै मुन्दिनबाट यता लागेपछि खैरेनी नपुग्दै खैरेनी नजिकै र खैरेनीबाट पोखरा काठमाडौँ लाग्दै बिचमा छ है। यो चाहिँ झरनाको नाम चाहिँ के छ?
ऐना पखरा
ऐना पखरा भनेको छ है।
निकै राम्रो बनाइएको छ।
यहाँबाट रोडको दृश्य पनि राम्रो देख्न सकिन्छ है।
अनि त्यहाँ माथि ढुङ्गामा हात्तीको मुख बनाइएको रहेछ कुदेर,
हात्तीको
समथिङ लाइक that. निकै राम्रो लाग्यो मलाई यो ठाउँ।
अब
मलाई चाहिँ धेरै पहिलादेखि नै यो आउन रहर लागेको थियो र आज मौका पाइयो। यो बारेमा थप जानकारी दिनका लागि हाम्रो राइडर दाइ हुनुभयो। Wow, really a wow man.
हेर्नु त
अनि
ऐना पखरा भनेको एउटा यो राम्रो पार्क बन्दै रहेछ है। यो आम खैरेनीमा पर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ यहाँ चाहिँ बन्दैछ अहिले निर्माण हुँदैछ र हामी दसैँसम्म आउँदा केही नभए नि यहाँ घुम्न योग्य र हराभरा हुने सम्भावना त्यो देख्छु है।
अब यहाँ निकै राम्रो राम्रो आकृतिहरू बनाइएको रहेछ, ढुङ्गाहरूलाई कार्भ गरेर एकदम सिपको उपयोग गरेर। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। वाउ।
कस्तो दामी है।
अनि परी, तपाईँहरूको सपनाको परी यही हो।
पानी पछि देख्न सकिन्छ हात्तीको सुँड
पारी भनेको चाहिँ फेरि हात्तीको सुर।
ढुङ्गालाई कुदेर।
यो ठाउँमा निकै मेहनत गरिएको छ यसलाई पर्यटकीय स्थल बनाउनको लागि, जसलाई हामीले सम्मान गर्नुपर्छ। पछाडिपट्टि अब त्यहाँबाट देख्दै हुनुहुन्छ त्यो पर्दाबाट टक्क पानी आइरहेको छ, झरना। यहाँ समथिङ पार्कको लागि कन्स्ट्रक्सन हुँदै होला।